नमस्ते नमस्ते, हामी अहिले लाइभ आउँदैछौँ किन भन्ने कारण पनि छ है। ल एकजना म्याडमको अब गर्दन त्यसरी होइन नि, घोप्टो पर्नुहोस्।
ए
ल म्याडमको के भयो भने उहाँ खास आउनुभएको चाहिँ यो अगाडि छातीहरू होइन चस्किने, एकदम किरा कुटे जस्तो हुने, दुख्ने घर आउनुभएको। आखिर छातीमा पनि त्यति समस्या होइन, अलिअलि थियो त्यो दुई तिन सेसनमा भयो। मेन ग्यास्ट्रिककोले उहाँले पुरै समस्या भएको रहेछ कि ग्यास्ट्रिकको पेटको उपचार हुँदै थियो। हाम्रो कतिचोटि पुरा भयो उपचार?
पाँचचोटि भयो पुरा।
5चोटि। आज छैटौँ हो,
हो, गरेको।
आज छैटौँ उपचार हामी सुरु गर्दैछौँ। आज अचानक आएर के भन्नुभयो, मलाई त हिजो यो टाउको दुखेर यो के दुख्यो भन्नुभयो भनेर भन्नुहोस् त।
यो गर्दनको टाउको पछाडिको।
ल गर्दन टाउको, अब जब कि अरू नै समस्याले आउनुभएको, फेरि आज गर्दन टाउको दुख्यो। टाउको पनि दुख्यो?
त्यो पनि दुख्यो पछाडिपट्टि।
पहिला पनि दुख्छ हजुरलाई?
दुख्थेन।
छैन? फर्स्ट टाइमै हो?
फर्स्ट टाइम हो।
वा ल यहाँ आएर उहाँको फर्स्ट टाइम टाउको गर्दन दुख्यो भन्ने हुनुहुन्छ। अब हामी जुन समस्याको लागि सेवा दिँदै उपचार हुँदै थियो, अब त्यो रोकेर हामी पहिला यता हेर्दैछौँ है। ल सुरु गरौँ है त।
हजुर।
यस्तो हुन्छ, एकै व्यक्तिलाई छुट्टै छुट्टै समस्याहरू भइरहेको हुन्छ। अब उहाँको यो त मैले समस्या हेरेको पनि छैन है, भने फर्स्ट टाइमै हो हजुरको यस्तो टाउको दुखेको?
हजुर।
ए यो दुख्यो? यता कति छ? यता छ कि यता छ? कुन भाग दुखेको हजुरलाई?
यो दुखेको त पुरै ल गर्दन पुरै दुखेको।
यहाँ छ? छ? छैन है। त्यस्तो अर्को जस्तो त धेरै पनि छ जस्तो लागेन मलाई। अगाडिकै समस्या ल्याउनु। यहाँ छ त कति? छैन? ल उहाँको यहाँ समस्या चाहिँ त्यति देखिया छैन, अर्को जस्तो छ जस्तो मलाई फिलिङ आएन। पहिला पहिला दुख्दैन थियो, अब भन्दाखेरि यो अगाडिकै समस्याले दुखेको हुनसक्छ।
दुख्थेन।
यहाँ कुनतिर यहाँ हुनसक्छ। यहाँ छ त? छ? छैन। अहिले पनि दुखिरहेछ?
अहिले पनि दुखेको छ।
दुखिरहेछ? कहाँनिर बढिरह?
यो र यो साइड दुखेको छ।
ओ यहाँ छ कि यता भने यता, यता के छ ल? छ? यहाँ यहाँ छ।
त्यहाँ दुखेको।
ल हेर्नुहोस् है। ल उहाँको यता चाहिँ छैन त्यति है, राइट भागमा अलिकति रहेछ, त्यो पनि धेरै पनि होइन। यति बिमारले कस्तो दुखाउँछ हेर्नुहोस् त। उहाँको थोरै देब्रे भागमा छैन, दाहिनेमा थोरै समस्या देख्यो, त्यतिले उहाँलाई हिजोदेखि टाउको दुखिरहेको छ। हेर्नुहोस् त, शरीरलाई नि धेरै ठुलो समस्यै चाहिँदैन कि। म त अब जाडो सकिएपछि मात्र जोइन गर्छु है। हस् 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 अरुणाजी, जाडो सकेपछि मलाई पनि जाडो महिनाभरि काम नगरौँ जस्तो भएको छ। जाडो महिनाभरि अब आराम गर्नुभयो हुन्छ, चिसो छ धेरै अनि दिन पनि छोटो है। उहाँ म्याडमको चाहिँ जसको यो अगाडिको छातीको चसचस्किने, उहाँलाई त फेरि ग्यास्ट्रिक भने पनि थाहा थिएन उहाँलाई होइन।
हो।
उहाँले त अस्ट्रेलिया पनि नि 3टा हस्पिटलमा देखाइसक्नु भएको, अस्ट्रेलियाको रिपोर्ट पनि हामीसँग छ। अनि त्यहाँ देखाउँदाखेरि डक्टरले किन आउनुभयो तपाईँ, केही पनि छैन त भनेर पठाइदिनु भयो है। उहाँको समस्या हामीले हेर्दाखेरि अगाडि छाती चस्किने जम्मा दुईचोटि गऱ्यौँ कि है, दुईचोटि मात्रै गऱ्यो।
दुईचोटि गरेँ।
यो छाती अलिअलि ब्लकेज रहेछ, म त यसैको मजाको होला भनेको, त्यहाँ पनि त्यति दुईचोटि गऱ्यो। उहाँको त्यो अगाडि यहाँको ब्लकेज हट्यो, तर चस्किने अझै बाँकी थियो। अनि तल हेर्दै जाँदा यो जुन ग्यास्ट्रिक पेटको समस्या उपचार गर्दाखेरि यहाँनिरको भएको यो जुन खाना गएर अडिने भागमा ठ्याक्कै यति ठुलो ब्लकेज थियो, यति ठुलो ठ्याक्कै एकै ठुलो साइजको टक्क थियो। यसरी चट्ट सुन्दाखेरि ठुलो केही कुरामा ठोकिए जस्तो हुने कि त्यस्तो थियो। अनि त्यसलाई पनि पेल्दै पेल्दै गर्दाखेरि त्यो एउटा एक लेयर उहाँको चाहिँ अब ग्यास्ट्रिकको 3 फेजमा काम हुन्छ, क्रोनिक केस हो उहाँको। अनि 3 फेजमा काम पहिलो फेजमा चाहिँ उहाँको ठुलो ढुङ्गामा गएर ठोके जस्तो मात्र फिल हुन्थ्यो क्या।
होइन। जब त्यो लेयर एक लेयर बाहिरको खोल्यौँ, अब दोस्रो लेयर दोस्रो फेजमा हामी छौँ। हामी अब उहाँको दोस्रो फेजमा चाहिँ सानो सानो त्यो ठुलो बाहिरको एक लेयर खोलेपछि त्यो थैलाभित्र पुरै गिटीको टुक्रा जस्तो के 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 पुरै गाँठा गाँठा गिर्खा गिर्खा त्यस्तो भरेको अहिले फिल भइरहेको छ। त्यो पनि अस्तिभन्दा कम भइरहेको छ होइन। त्यो सबै फुटाल्नुपर्छ, प्रेसर गर्दै गिर्खाहरू सबै रिलिज गर्दै गएपछि अनि फाइनलमा मात्रै उहाँको अनि बल्ल निको हुन्छ। अब उहाँको बाँकी छ, तर अहिले आउँदा आउँदै उहाँले 5 उपचार सकेर आज छैटौँ अचानकै अघि इन्ट्री गर्ने बित्तिकै मलाई हिजो टाउको दुखेर यो भन्नु हेर्नुहोस् त, अब हेरेको उहाँको फेरि अर्को जस्तो टाउको दुख्ने धेरै पनि छैन रहेछ। यो राइट साइडमा अलिकति यो कनपट्टिको यो भागमा के कनपट्टि भन्छ के भन्छ यो ठ्याक्कै यहाँ चाहिँ रहेछ, लेफ्ट साइडमा होइन राइटमा थोरै रहेछ। हेर्नुहोस् अब त्यतिले उहाँले टाउको कहिले पनि टाउको दुखेको छैन होइन, कहिले पनि टाउको दुखेको थाहा छैन। ल हेर्नुहोस् त कस्तो हुन्छ। अब यो किन उहाँलाई अहिले अचानक दुख्यो त भन्दाखेरि यो त पहिले उहाँको शरीरमा पहिले थियो यो समस्या होइन, यो ब्लकेज यहाँ आएपछि भएको त होइन, तर उहाँको योभन्दा ठुल्ठुलो समस्याले दिमागलाई यो फिल दिएको थिएन। अनि जब त्यो एक चरणमा त्यो कम गर्दै गयो नि, अनि ब्रेन त हाम्रो ब्रेन एक प्रकारको मैले भने नि स्क्यानिङ मेसिन हो है, भगवान्ले हाम्रो गड गिफ्ट भनौँ न होइन, जन्मजात प्राप्त एक प्रकारको हाम्रो ब्रेन नै सबभन्दा ठुलो स्क्यानिङ मेसिन हो। अब त्यो हामीसँग भएको स्क्यानिङ मेसिनले नै शरीरभरि उसले एक क्षण पनि उसले चुप लाग्दैन, शरीरभरि स्क्यानिङ गरिरहेको हुन्छ, कहाँ कहाँ दुख्ने छ, घोट्ने छ, पोल्ने छ, कहिले शरीरमा कहिले यता चस्क्यो, कहिले उता दुख्यो, कहिले के भयो भइरहेको फिलिङ। अलिकति समस्यामा शरीरमा धेरै ठाउँमा ब्लकेज हुने मानवहरूले त्यो फिलिङ आइरहेको छ क्या, स्वस्थ व्यक्तिलाई त्यो हुँदैन। अब उहाँको चाहिँ पहिलो जुन मेजर समस्या थियो त्यो एक डिग्रीमा केही डिग्रीमा त त्यो होइन डिक्रिज भएको छ नि त, त्यो समस्या घट्ने बित्तिकै हेर्नुहोस् त अब उहाँको ब्रेनले दुखाइ गरेर यहाँको टिपिसक्यो, यहाँको ब्लकेजले अब टाउको दुख्यो बनाइसक्यो। यो त पहिले थियो नि, यहाँ आएर भएको त होइन। लाइफ टाइममा फर्स्ट टाइमै उहाँलाई टाउको दुखेर भन्नुहोस् त रहेछ त उहाँको राइटमा अलिकति मैले धेरै पनि छैन फेरि। यस्तो टाउको दुखाउन धेरै ठुलो समस्या चाहिन्छ त। ल हेर्नुहोस् त है, यति छ यति। पेटको त उहाँको फेरि धेरै राम्रो भइसकेको छ, तर पनि बिमार त बाँकी छ। कति छ यहाँ? यता यता फर्किनु, उता होइन, त्यति धेरै पनि छैन फेरि। छ त? यो के हो? यो गिर्खा जस्तो दुख्यो, यो चस्क्यो है। यहाँ चाहिँ अलिकति पिन्चिङ टाइपको ब्लकेज फिल भयो, थोरै, धेरै पनि होइन। कुटुक्क गरेँ है। म्युजिक सुन्ने चाहिँ मेरो ध्यान चाहिँ अहिले म्युजिकमा छ, उपचार गर्दै यस्तो मिठो लाग्यो, यसको शब्द शब्द मिठो छ नि। ए हो यो ल, ओहो रहेछ यहाँ, ओ ठुलो भेट्यो ल यहाँनिर ल, हो कि नै हो यहाँ। अब यता फर्किनुहोस् ल, ल उहाँको यो ठाउँमा हेर्नुहोस् है, यो ठाउँमा भेट्यो ल, यता होइन यहाँ ठाउँमा भेट्यो एउटा काँटा। अब यतै फर्किनुहोस्, कोल्टी पर्नुहोस्। अब सिधानिर राख्नु ल। उहाँको ब्लकेज भेटियो, टाउको दुख्ने ब्लकेज त मजाको रहेछ नि, ठुलो एउटा सानो बकुलाको दाना जस्तो। ल यो चाहिँ यसो खोल्नुहोस् है त, अलि यता आउनुहोस्, यो पनि राख्नु त। ओ रहेछ ल, हेर्नुहोस् त, औँला ल्याउनुहोस्। आहा, कहिले पनि छाम्नु भएको छ आजको दिनसम्म? गर्दनमा कहिले छाम्नु भएको छ? छैन। उहाँले अहिलेसम्म गर्दन, आफ्नो गर्दन छामेको छैन र। हेर्नुहोस् है यहाँ कति ठुलो। ल यहाँ यो दुई ट्र्याक हुन्छ कि दायाँ देब्रे यसो गरेर दुई दुई ट्र्याक हुन्छ, हेर्नुहोस् त ल। यो पहिलो ट्र्याकमा उहाँको हेर्नुहोस् त ल, ल फिल भयो के हो यो? ल हेर्नुहोस् है, गिर्खा फेट्यो है। अन्त के छ ल भन्नुहोस्, यहाँ दुख्यो? ल आफैले थिच्नुहोस् त। ए यो दुई ट्र्याक हुन्छ क्या, दुईतिरै नै एउटा लाइन दुईवटा लाइन, दोस्रो पहिलो लाइनमै छ उहाँको। ल कहाँ के त हो कि होइन? ल हेर्नुहोस्, दुख्यो? ल मजाको रहेछ। अघिसम्म मैले छैन होला, त्यति बिमार त छैन, कसरी दुख्यो भन्ने भएको त अहिले बल्ल फिल पर्यो। ल दुख्यो है। ल उहाँको बिमार फेला पर्यो रहेछ नि त। ल ओहो, ल हेर्नुहोस् त, ओहो यहाँ पनि पेटमा जस्तै गिर्खा गिर्खा भेट्यो त, के हो यस्तो? आमा यो त गजबकै गिर्खा रहेछ। ल छाम्नु त, हात उठाउनुहोस् न, ल छाम्नुहोस्, फोकस गरे हो। ल भेट्यो, के हो पेटमा जस्तै गिर्खा भेट्नुभयो? ल हेर्नुहोस् है उहाँको भेट्यो गिर्खा है। ए ल ओहो, यहाँ त हेर्नु त चनाको भन्दा पनि ठुलो दाना छ है। यो के हो? यो पुरानो छ, ल छिपिसकेको गिर्खा छ उहाँको यहाँ। हो नि यस्तो रहेछ त नि। नि कतिवटा छ गिर्खा? एउटा, अरू चाहिँ दुईवटा छ ल, दुईवटा, अरू सानसानो छ। ल रहेछ नि हजुरको समस्या। हेर्नुहोस् त, अब उहाँको अहिलेसम्म टाउको दुख्ने समस्या उहाँलाई थाहा थिएन रे। फर्स्ट टाइम यहाँ उपचार गरेपछि फेरि हिजो बेसरी टाउको दुख्यो नि यो भनेर आउने इन्टर हुने बित्तिकै यसो देखाउँदै हुनुहुन्छ। कारण त भेटियो हेर्नुहोस्। अब यो कारण, यस्तो कारण कुन चाहिँ साइन्सले पत्ता लगाउँछ ल भन्नुहोस् त? मेडिकल साइन्सले पत्तै लाग्दैन। ए हेर्नु त, ल आहा, ल अब छाम्नुहोस्, ल आफै छाम्नुहोस्, मजाले छ। मलाई त मजाले घोच्यो नि त बिचै हो। ल कतिवटा छ भन्नुहोस् त, छाम्नुहोस् त मजाले हो। ल अब मजाले छाम्नुहोस् त एकचोटि, ठेट्नुहोस् त, त्यता होइन यता हो। ल वा, ल हेर्नुहोस् त, उहाँको एउटा समस्यालाई उपचार भएछ, अर्को समस्या फेरि यहाँ उपचार सुरु हुन गर्नुपर्ने भएपछि अब यसरी मल्टिपल केसहरू भएपछि समय अलि थपिन्छ। एउटै व्यक्तिलाई धेरै खालमा भागमा समस्या भइरहेको हुन्छ, तर एकैचोटि पहिला थाहा हुँदैन क्या, हाम्रो ब्रेनले त्यो टिप्नै सक्दैन। त्यो चाहिँ हाम्रो अहिलेसम्मको 26-27 वर्षको अनुभवमा त्यही छ। चाहे अहिले एकजना विदेशी अमेरिकन पनि उपचार गर्न आइराख्नु भएको छ होइन, यहाँ विदेशी पनि आउनुहुन्छ, चाहे अमेरिकन, गोरे, काले, गरिब, धनी, जुनसुकै गोरो छाला कालो छाला, तपाईँ जुनसुकै धर्म केही होइन, यो सबै मान्छेको शरीरमा हाम्रो अहिलेसम्मको 26-27 वर्षको अनुभवमा मान्छेको ब्रेन स्ट्रक्चर कस्तो, उसले एकैचोटि सबै शरीरभरको बिमार दुखाइ टिप्नै सक्दैन कि। अब सिँगै शरीरमा आउँदाखेरि कहाँदेखि दुखेन, खै मलाई सिँगै, कसैको त सिँगै ज्यानै दुख्छ भनिदिनुहुन्छ है त, उँधो हुन्छ नि त हामीलाई। कसैको कम्मर दायाँ कम्मरदेखि तलसम्म पुरै दुख्छ भन्नुहुन्छ, कसैको अस्ति एकजना बिदाई गरेको 10 पटक गरेको उपचार गरेको म्यानको त्यसै भन्नु, सुरुमा आउँदा कहाँ खै पुरै दुख्छ भन्नु, अहिले चाहिँ पर्टिकुलर भाग भाग दुख्न थाल्यो। त्यसो भएर उहाँको पनि अब पहिला यो यति मात्र उहाँको त पेटको त उहाँको भन्ने भएकै थिएन, किनभने मन नभन्नु भएपछि मैले पनि सुरुमा गेस गरेर चाहिँ यहाँ यस्तै समस्या अरू पनि आउनुहुन्छ, यहाँ अगाडि केही कारणले थोकिएर अगाडि यसरी घोप्टो परेर लडिँदाखेरि अगाडि चेस्टतिरको करङतिरको झिल्लीदार नसारमा यसरी क्रिज भएर आइरन बिग्रेछ, यसरी क्रिज भएको हुन्छ, त्यसैले दुःख दिन्छ। उहाँको ठ्याक्कै मैले त्यही सम्झाएको थिएँ, तर सुरुमा भेट्यो पनि, भेटेर दुईचोटिभन्दा बढी गरेको मलाई थाहा छैन, आज छैटौँ हो नि त, 2देखि 3 चोटि गरेपछि त्यसैले नै होला भनेको त त्यो त उहाँलाई दुख्न छोडिसक्यो। तर त्यसको गर्दै गर्दै होइन यसरी सर्दै सर्दै हेर्दै हेर्दै त पुरै यहाँ ब्याङ्क जुन ग्यास्ट्रिकको पेसेन्टको उपचार हुन्छ ठ्याक्कै त्यही केसमा यति ठुलो क्या, यति ठुलो गाँठा एउटा ढुङ्गामा गएर ठोके जस्तो फिल हुन्थ्यो सुरुमा। अब आज छैटौँमा उहाँको पाँचौँ सेसनसम्म त्यसैलाई उपचार भयो, उहाँलाई राम्रो छ होइन। अहिले के छ, चस्किने होइन। ल ल अहिले के छ भन्नुहोस् त, त्यो हजुरको जुन समस्याको लागि आउनु अहिले के के हुन्छ अब बाँकी?
अहिले त ठिक छ। हल्का अलिअलि चस्के जस्तो त हुन्छ, पहिलाको जस्तो चाहिँ छैन।
पहिलाभन्दा कति घटेको छ हजुरलाई?
अहिले त धेरै घट्यो अगाडिको त 80-90 नै घटिसक्यो।
धेरै भनेको कति? ओ ल सुन्नुभयो त, 80-90 घटेको फिल भइसक्यो उहाँको। त्यो चाहिँ हामीलाई बिरामीलाई अब मेडिकल साइन्समा चाहिँ तपाईँको महिना दिन औषधि खाएर महिनौ महिना खाएर यति अलिअलि सन्चो भएको छ भन्ने हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने थोरैपटक उपचार गरेर बिरामीले धेरै फिल भयो भन्ने हुन्छ। अब उहाँको पनि जम्मा आज छैटौँ सेसन त सुरु गरेर यसको त रिजल्ट अर्को दिन पाउने हो, आज आउने होइन। अब उहाँको 5 उपचारमै 90% उहाँलाई बेटर फिल भइसक्यो। हेर्नुहोस् त, अब उहाँको हिसाबले त हामीले 10-10 पटक यहाँ पहिले लिन्छौँ नि फी हो, 10 पटक फी लिने कारण त्यही हो। उहाँको हिसाबले त मलाई 90% बेटर भइसक्यो, नआउनु बेर थिएन। तर हाम्रो हिसाबले त उहाँलाई कति छ अब अस्ति गर्दा 30-40को रेन्जमा ब्लकेज रिलिज भएको, बाँकी 60% त बाँकी छ। अब त्यो 60% उहाँ उहाँलाई छोडिदियो भने त फेरि त्यही फेरि बढ्दै आउँछ भविष्यमा कुनै पनि समय फेरि खै त्यो ठाउँमा मैले त 5 चोटि गरेर निको भएको थिएँ, फेरि रिपिट हुँदो रहेछ भन्ने भ्रम पर्छ क्या। हो, त्यो नहोस् भनेर त्यो भ्रम सबै हटाउने, त्यो अलिकति घाउ पिलोमा अलिकति त्यसको पिलोको त्यो के भन्छ, त्यसको के भन्छ खिल रहेपछि फेरि पिप जम्मै आए जस्तै जम्दै आएछ। यो पनि त्यस्तै हो। त्यसको फेरि त्यो मेन जरै नउखेलेसम्म फेरि केही वर्षमा फेरि त्यसरी माकुराले जान पछि खिच्दै खिच्दै फेरि समस्या हो। त्यही भएर हामीले 10-10 पटकको फी राख्ने कारणै त्यो हो। उहाँको हिसाबले त 90% बेटर भइसक्यो उहाँलाई। अब हामीले त्यो 10 पटकको फी नराखेर उहाँ अब नआउनु बेर थिएन, तर हामीले 10 पटक राखेर उहाँको 10 पटकमा अब अझै योभन्दा बेटर छ। त्यो हामीले हेर्दाखेरि टच गर्दाखेरि त्यो ब्लकेजहरू सबै अब हजुरको छैन, गर्नु पर्दैन, अहिलेलाई ठिक छ भन्ने हुनुपर्छ। अनि बल्ल हामीले छोडिदिने हो बिरामीलाई। ए ल, यहाँ त गजबको पुरानो अलिक छिपेको गिर्खा छ है उहाँको। ल यस्तो हुन्छ। त्यो 90% उहाँलाई फिलिङ बेटर हुने बित्तिकै उहाँको ब्रेन एउटा स्क्यानिङ मेसिन ब्रेनले नै टक्क टिपेर हेर्नुहोस् यहाँ आइसक्यो दुखाइ होइन, शरीरभरि घुमिरहेको हुन्छ त्यो फिलिङहरू कहाँ कहाँ के छ उसले स्क्यान गरेर टक्क 90% उहाँलाई फिलिङ बेटर हुने बित्तिकै हेर्नुहोस् त अब यहाँ आएर उसले दिमागले टिपिसक्यो दुखाइ। यस्तो हुन्छ। अब नबुझ्ने महानुभावले त खै यहाँ पहिला त थिएन, अहिले यहाँ दुख्न थाल्यो, उपचार गरेपछि झन् दुखाइ रोग थपि नै जान्छ हो भन्ने भ्रम पर्न सक्छ। त्यस्तो त होइन नि त। हेर्नु त छिप्पेकै गिर्खा छ ल उहाँको। छ ल है, वा कुटु कुटु गरेर ल छ दुईवटा तिनवटा, ओहो अहिले त लाइनै हुन थाल्यो ल। अब हेर्नुहोस् उहाँको लागि अब मेरो एल्बो काम छैन, अब म के चलाउँछु उहाँलाई, अब ढुङ्गै चलाउनु पर्ने हुन्छ, पत्याउनुहोस् कि नपत्याउनुहोस् ल। ए हाम्रो यो सर्जरीको टुल्स त थियो, हाम्रो उपचार गर्ने टुल चाहिँ हो, ढुङ्गै नचलाए हुँदैन। यसले चाहिँ ठ्याक्क एल्बोले चाहिँ स्किनको स्किन अलिकति चिप्लिन सक्छ, दुखाइ छुट्टै खालको, यसको चाहिँ टक्कै ग्रिप गर्छ क्या, त्यो पर्टिकुलर पोइन्टमा त टक्क समातेर त्यसलाई हो। ल यसको र एल्बोको यो कुइनाको पेलाई कुन के फरक छ हजुरलाई?
यसको पेलाइ अलि उयो छ, सजिलो छ।
के यसले सजिलो भन्दै हुनुहुन्छ? चिसो भयो है ढुङ्गा चाहिँ अलिक ठिक छ नि छैन?
अलिक चिसो राख्नु।
ओके
ए यसको दुःख।
है। ओ यो एउटा निकाल, अब बढी भयो। अब यसरी कुचुक्क नगर्नुहोस्। अहिले मेरो मम्मी पनि अहिले 78 79 इयर्सको हुनुहुन्छ।
हजुर।
अहिले माथि टपमा घाममा उहाँको पनि यो कति दिन भयो मलाई कान एकदम कराउन थाल्यो, काम अहिले पहिलाभन्दा काम कम कम सुन्न थाल्नु भएको छ कि, अनि बोलाउँछु सुन्नुहुन्न। अनि अस्ति चाहिँ एकचोटि जानु पर्यो भन्दै हुनुहुन्थ्यो इन्डियन इन्टीकोमा। उहाँको पनि मेरो मम्मीको त अब 79 इयर्सको उपचार गर्दाखेरि दुख्छ नि त, अलिक ओल्ड एजलाई गाह्रो के उपचार सहन सक्नुहुन्न। अनि अस्ति 2 दिन भयो मैले उहाँको दुईचोटि भयो यो भागमा यो कानको कनपट्टि फेदमा पुरै ब्लकै छ क्या, केटेक केटेक गर्ने। पाउनुहोस् आमा, अब बल्खुमा एउटा इएनटी डक्टर हुनुहुन्छ के काशी के के गेवाली डक्टर साहब धेरै राम्रो हुनुहुन्छ। अब उहाँकोमा गयो, भित्र छेडेर कानभित्र के छ खै भनेर हेर्नुहुन्छ। अब वास्तवमा हाम्रो हिसाबले यहाँ पुरै बाहिरबाट ब्लकेज छ नै छ, अब भित्र छैन, यसको कारण यस्तो त्यस्तो कति आइपर्छ क्या हाम्रोमा। यहीँ हाम्रै टोलको एकजना छिमेकी शिक्षक उहाँ पनि कान एकदमै दुख्ने, कटकटै दुख्ने, कान कराइराख्ने समय उहाँको आजभोलि त्यो गुनासै बन्द भएपछि होइन। त्यस्तै समस्या हाम्रो मम्मीको पनि दुईचोटि उपचार गरिदिइरहेको छु। अनि हिजो त म बाहिर गएको थिएँ, यो अब उपचार गरेपछि दुखाइन्छ नि पुरा, यो दुखेर दिनभरि गाह्रो भयो भन्ने हुनुहुन्थ्यो। अनि राति सुत्नु अगाडि एकचोटि गरिदिएको, आज बिहान कस्तो सन्चो भयो भन्ने हुनुहुन्छ होइन।
हेलो हजुर, नमस्कार हजुर।
नमस्कार। यो तपाईँको ब्याक पेन भएको चाहिँ त्यहाँ हुन्छ, उपचार हुन्छ भन्ने कुराहरू सुन्यो। एकजना साथीले मलाई नम्बर दियो।
ए को साथीले नम्बर दिनुभयो हजुर?
मलाई एउटा धेरै वर्ष पहिला तपाईँले एउटा नर्सलाई गर्नुभएको छ होइन?
नर्स हजुर, के नाम उहाँको?
मैले नाम चाहिँ उहाँको भुल्यो, उहाँको श्रीमानले मलाई नम्बर दिए।
ए उहाँ भरतपुरतिरको हो?
फोन भरतपुरको
भरतपुर चितवनको?
चितवनको।
ए हजुर हजुर, हो हजुर।
अनि मैले टाइम कतिखेर पाउँछ, कतिखेर आउँदा ठिक हुन्छ भन्ने।
ए हजुर, कहाँदेखि आउनुपर्ने हजुर?
म यहाँ अहिले कलामतीमै छु, मेरो वीरगन्ज हो घर चाहिँ,
ए कहाँ भन्नुभयो? वीरगन्ज?
वीरगन्ज।
ए बसाइको उतै वीरगन्जमै हो हजुर?
हजुर, यता छोराहरू छ।
ए बस्नु समस्या छैन नि। अब आज के सम्भव छ? भोलि चाहिँ अलिक सम्भव नहोला कि, अलिकति बाहिर काम परेकोले भोलि चाहिँ हजुरलाई फेरि सम्भव नहुन सक्छ। आउनुहुन्छ भने आज अहिले 2:30 भयो हजुरले चेकअपको लागि।
कति बजी अहिले, कति बजी आउनु?
अहिले 2:30 भयो, अब हिँड्नु भयो हुन्छ नि हजुर, चेकअप गर्ने हो होइन, चेकअप नगरिकन।
लोकेसन
लोकेसन हजुरलाई म एउटा नम्बर उ गर्छु हजुर, त्यसमा म वाट्सएप चलाउनुहुन्छ नि?
चलाउँछु।
मैले त्यो नम्बरबाट हजुरलाई वाट्सएपमा लोकेसन सेन्ड गरिदिन्छु होइन। एउटा नम्बर नोट गर्नुहोस् त हजुर,
हस्,
9841
9841
32
32
32 32
3
3272
72
90।
90।
हजुर, 9841327290 हजुर। त्यो नम्बरमा मलाई चाहिँ मिस कल गरिदिनुहोस्, हजुरलाई म लोकेसन सेन्ड गरिदिन्छु है हजुर।
हजुर हस् हस्।
है अहिले हस् हस्। हजुरको शुभ नाम जान्न सक्छु?
मेरो लालबहादुर श्रेष्ठ।
लालबहादुर श्रेष्ठ। हस् हजुर, हस्, मलाई मिस कल पाउन।
हस्।
हस् हजुर। ए ब्रेक लिएँ है हजुर, यहाँ एउटा वाट्सएपमा लोकेसन पठाउनु पर्यो। एकछिन म ब्रेक लिएँ है, मैले वाट्सएपमा यसमा यसरी यत्तिकै त पठाउनु मिलेन होला, यसलाई क्लोज गर्नै पर्छ मैले।